अब यो टेक्निकल काम पनि हो। हामीले चाहिँ कारागारमा वा अन्यत्र गएर सोधपुछ गर्न चाहिँ हाम्रो टेक्निकल सेटअप पनि मिलाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यो लिखित बयान हो। लिखित बयानमा उहाँहरूको चाहिँ कुरा भएको ल्याउनु पर्ने भएको हुनाले समितिले यसभन्दा अगाडिको बैठकले नै निर्णय गरेका छ। उहाँहरूलाई यही समितिको बैठकमै हामीले बैठकमै सुनवाई गरिरहेका छौँ, सोधपुछ उहाँहरूको बैठकमै गरिरहेका छौँ। त्यसो भएको हुनाले समन्वय गरेर चाहिँ यहाँ ल्याउने प्रबन्ध मिलाइएको छ। त्यसअनुसार नै हामीले ल्याउनका निम्ति सरकारलाई, सम्बन्धित निकायलाई पत्राचार गरेका छौँ। त्यसको आवश्यक समन्वय भएको छ। यो 1 गते यो सोधपुछको काम 1 गतेसम्म सक्छौँ। ढिलो हुँदा केही थप सङ्ख्या हुँदाखेरि पनि हामीले केही दिनमा चाहिँ यो सोधपुछको काम सक्छौँ। प्रतिवेदनको आउटलाइन तयार भएर सचिवालयले मस्यौदाको काम पनि अगाडि बढाएको छ। त्यसपछि सोधपुछको काम र वित्तीय विश्लेषणको काम हाम्रो सँगसँगै भइराखेको छ। त्यसो भएर यी सबै चिजका आधारमा हामी चाहिँ प्रतिवेदन तयार पनि भइसक्ने र त्यसलाई समयमै हामीले सम्पन्न गर्ने गरी यहाँ if but केही नभनिकन समयको त्यो जे चाहिँ लक्ष्य छ, तोकिएको समय जुन छ त्यो भित्र पुरा गर्ने गरी नै हामीले काम गरिरहेका छौँ। हामीले पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनेर कसैलाई बोलाउन्नौँ। तपाईँले जहाँसम्म रवि लामिछानेजीको कुरा गर्नुभएको हो भने हाम्रो कार्यविधिमा अहिले होइन, असार 2 गते नै गोर्खा मिडिया नेटवर्क प्रणालीका वर्तमान र तत्कालीन सञ्चालकहरूसँग सोधपुछ गर्ने भन्ने उल्लेख छ। त्यसो भएको हुनाले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विषयमा हामीले बोलाउँछौँ, त्यस विषयमा सोधपुछ गर्छौँ, छलफल गर्छौँ।